1100 माथि हो र?
अब 800 भन्दा त माथि नै हो सर, अस्ति 800मा थियो।
केही दिन पछि भन्नुभयो अस्ति त 1100मा थियो सर, 2000मा किनियो भने।
त्यो पनि हो भन्नु त। अब चारवटा ब्याङ्कहरूमध्ये त अब सिन्धु नै ठिक जस्तो लाग्यो, रेट पनि तल नै छ अरूभन्दा होइन, त्यसमा पोटेन्सियल अलिक बढी जस्तो लाग्यो मलाई चाहिँ।
सही कुरा। पहिलो त साथीहरू, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला है। ल अरू साथीहरू।
अनि जोशी किन बिरामी भयो सर?
आउँछ समय आउँछ यार, किन चिन्ता गर्नु।
साह्रै बिरामी भयो त्यो त, त्यो एकदम बिरामी एकदम चाहिँ लुते भयो कि, त्यसलाई भिटामिन खुवाउनु पर्यो अब
उतातिर जान भ्याएको छैन, त्यति हो कुरा,
है।
फुर्सद नभएर। हजुर।
त्यही त, साह्रै बिरामी भयो, हामीले अब फेरि बिदाई नै गरिदिनु पर्ने हो कि, अलिअलि त बाँकी छ।
होइन होइन, बिदा। ल अरू साथी।
हजुर नमस्ते दाजु।
नमस्ते।
सर नमस्कार।
जेएफएल किन्यो के हुन्छ?
नेभर क्याच फलिङ नाइफ भनेर भन्छन्, झरिरहेको चाकुलाई समात्नुहुन्न, हात काटिन्छ। अरू बाँकी हेर्नुहोस् अरू साथी।
सर नमस्कार।
नमस्कार।
फाइनेन्सबाट यतातिर आएको, डेभलपमेन्ट ब्याङ्कमा आएको सर।
हजुर।
सिन्धु पनि किन्यो, एसएपिडिएल पनि किन्यो, अब
हजुर। वाह। हजुर।
कर्पोरेट पनि किन्ने विचारमा छ। एउटा तल झर्दाखेरि कस्तो हुन्छ सर?
हजुर। तल झर्दाखेरि भन्नाले तपाईँलाई लाग्छ तपाईँले कुनै पनि दिन कर्पोरेट रातोमा पाउनुहुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
3 दिनदेखि वेट गर्दैछु, पाएकै छैन। अब पाउँछ कि?
आउने दिनहरूमा पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो सेलरै देख्दैनौँ, डाउट पनि लाग्छ, किनौँ कि नकिनौँ हुन्छ, के गरौँ के गरौँ भयो कर्पोरेट।
सो त्यस्तै हो।
जय सियाराम भाइ।
जय सियाराम। हजुर।
दादा नमस्कार।
नमस्कार।
दादा, यो आजको इन्डेक्सले के भन्छ? फाइनेन्स अलिकति उठ्न खोज्या हो र बल गर्न खोज्या हो र?
यसलाई डेड क्याट बाउन्स भनिन्छ कि।
हजुर।
सो त्यही हो। आज मौका दिएको थियो सम्पूर्ण साथीहरूलाई बेचेर सिफ्ट हुनको लागि, हेरौँ के हुन्छ है।
दाइ अनि यो सिन्धु किन्दाखेरि के हुन्छ दाइ?
ओके दादा।
अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा सस्तो त सिन्धु नै देखिया छ अहिलेसम्म।
त्यही त, सबैभन्दा सस्तो त्यही देखिरहेको छु मैले।
त्यसमा चिन्ता गर्नु पर्दैन।
त्यो किनौँ भनेर भोलि विचार गरिरहेको छु फर्स्ट आवरमा।
एउटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा 2260 छ, अर्कोवाला 1710 छ, तेस्रो 1460 छ, तेस्रो 1129 छ। खासै फरक छैन है।
अब सिआरबिएल त 2200 पुगिसक्यो, अब त्यो त कहाँ सकिँदैन सर किन्नलाई।
सो यस्तोमा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा सस्तो चाहिँ सिन्धु नै देखियो।
अनि सर यो एनएफएसको त आज त के हो न्युज आइरहेको थियो त, मर्जमा जाने अरे भनेर त।
मलाई नलेज भएन, म त्यस विषयमा बोल्न चाहिनँ।
अनि आज किनेका साथीहरू त अनि भोलि त कोमामा जाने भयो त अनि।
मलाई नलेज भएन मेरो साथी, हामी किन कुरा गर्ने उतातिर है।
होइन, बिचरा साथीहरूले किन्नु भएको छ अनि यसो
नमस्ते सर।
आइडिया
सिफ्ट हुनु होला वा डी ब्याङ्कमा सिफ्ट हुनु होला भनेर नि फेरि भोलि 10% माइनस हान्छ पक्कै पनि। आज 3%, 3.5% कति बढाएको छ फाइनेन्स सेक्टर, भोलि 5% झर्ने हो।
त्यस्तो किन सोच्ने हामी?
अनि साथीहरू अब पिएफएल पनि किनेछन्, मर्जमा जाने भइसक्यो, किने गरेको देख्छु। डी ब्याङ्कमा जानु नि साथीहरू, के भएका हुन्?
त्यसरी हामीले रिकमेन्ड गर्न मिल्दैन, यतातिर जाने वा उतातिर जाने, जता जसको मन
ल है साथीहरू, 1 लाख किता किने अरे, 10 किता किनेको छैन र 1 लाख किता भन्छन्।
के फरक।
नमस्ते सर।
नमस्ते मन्त्रीजी।
1 लाखमा कतिवटा जिरो हुन्छ?
सर, म जेआरडिबिएल 1300मा छिरेको थिएँ, कतिसम्म पुग्ला सर यो?
410 रुपियाँ बनाइसक्नु भयो है।
अँ।
कति किता किन्नु भएको थियो?
धेरै छैन सर, 200 किता।
410 इन्टु 200 कति भयो बाब्रे, 80,000 भयो कि क्या हो? अनि त्यसको 10% दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पठाउनु भयो कि भएन?
अब पठाउनुपर्छ सर बेचेपछि।
चिन्ता नहोस्, दोबर भएपछि आधी बेच्नु होला नि है।
ए हस् सर, हस्, thank you.
Thank you. अरू साथी?
हेलो दाइ, जय श्री हनुमान।
जय श्री हनुमान हजुर।
दाइ, यो जोशी किन के भएको जोशीलाई?
हुन्छ, समय फुर्सद पाएका छैनौँ, उतातिर हेर्न भ्याएका छैनौँ है।
दाइ, तपाईँलाई पर्सनल भन्दाखेरि यो अब जोशीलाई अलि तत्काललाई चाहिँ थोरै समयको लागि चाहिँ सेल गरेर उता अर्कोतिर डेभलपमेन्ट ब्याङ्क किन्ने हो कि जोशीमै होल्ड गरेर बस्ने हो कि?
जोशीमा पनि होल्ड गर्दा हुन्छ।
अनि यो राइट सेयर यसको कुरो कहाँसम्म पुग्यो?
अब आज भोलि आज भोलि भनेर नेपाल हो, आज भोलि भनेको के हो थाहा नै, बुझ्नै गाह्रो भयो यार म जस्तो मान्छेलाई त।
अनि जस्तो यो दाइ, अनि अरू डेभलपमेन्ट ब्याङ्क जस्तो यो सिन्धु अलिकति चाहिँ किन नउडेको हो? अरूभन्दा अलिक पछाडि छ त।
भोलिदेखि सर्किट लाग्ला कि?
यहाँभन्दा अगाडिको हप्ता पनि त्यही भन्नुहुन्थ्यो।
हजुर,
यहाँभन्दा अगाडिको हप्ता पनि त्यही भन्नुहुन्थ्यो दाइ।
योभन्दा अगाडिको हप्तामा 800देखि 1100 पुग्यो त बाबा।
होइन, त्यो बेला अगाडि त्यही 1100 राउन्डमा थियो, अब एकुमुलेसन हुन्छ भन्दै हुनुहुन्थ्यो, फेरि त्यही लेभलमै छ।
आज पनि म त्यो हजुरहरूले हेर्नुभयो भने त्यो मैले 70,000 उठाएकै छु।
त्यो त हुन त हो, तर अरू जस्तो चाहिँ अरू तिनवटा जस्तो चाहिँ अलि छैन नि त भन्नु खोजेको हो।
सबैभन्दा यो तिनटामा सबैभन्दा स्ट्रङ फाइनेन्सियल्स नै सिन्धुको छ।
छन त छ, त्यही अब भएपछि अब अलिकति अलि अगाडि जानुपर्ने हो नि त सिन्धु नै, होइन र?
उठाइदिनु पर्यो नि, ज्याम ज्याम अनि भइहाल्छ नि।
उठ्नु त तपाईँले हो नि त, अब हामी त यसो अलिकति छेउछाउ जाने मात्रै हो।
हेरौँ न, भोलिको भोलि थाहा हुन्छ नि।
भनेपछि जोशीलाई पनि होल्ड गरेर राख्दाखेरि हुन्छ?
हो, हुन्छ। अरू साथी?
जय नेपाल दाई।
जय नेपाल।
अलिकति एनआरएनको बारेमा पनि केही भनिदिनु पर्यो, कतिसम्म पुग्ला एनआरएन?
म यो अरूका स्क्रिप्टहरूको बारेमा धेरै कुरा गर्न चाहिनँ। अरू?
होइन, अनि चाहिँ सिन्धु चाहिँ कतिसम्म पुग्न सक्छ त दाइ?
मेरो सिम्पल फर्मुला छ, दोबर भएपछि आधी बेच्नुहोस्, कोही सक्दैन।
दोबर भइसकेपछि?
हो।
त्यही भने एक छ, दुईसम्म कुर्नु पर्यो त, दुई पुग्ने बेलासम्म। भर्खर अलिकति त बढ्यो। अनि के हो दाइ, यो 6 नम्बर के अरे ब्रोकरबाट त युएनएचपिएल त के हो, उड्छ त अनि?
अरू साथी? आइडिया भएन सर। अरू साथीहरू?
हस्, thank you sir.
जय सियाराम।
फाइनेन्स साँच्चीकै उडेको कि यतिकै हो सर?
भने त डेट आजको लागि बढेको छ, भोलि फर्स्ट आवर पछि फिर्ता आउला कि जस्तो लाग्छ है। फलो नगरेका साथीहरूले फलो गर्नु होला है साथीहरू।
आज बढ्यो, यस्तै बढेको बढे हुने हो कि आज मात्रै हो सर?
आज नै हो जस्तो लाग्यो, अब भोलिको त भोलि नै थाहा हुन्छ, तर त्यस्तो मलाई अहिले चाहिँ विश्वास छैन।
राम्रो हुन्छ सर, थप्दा राम्रो हुन्छ कि फाल्दा राम्रो हुन्छ?
सुत्तीहरू छ अन्त फेरि।
सर, नयाँ इन्ट्री अब कुन कुन डेभलपमेन्ट ब्याङ्कमा लिने?
अल्ट्रा लो क्याप कुन कुन हो मेरो साथी भन्नुहोस् त?
जिआरडिबिएल, सिन्धु त्यति नै हो कि के के हो भन्नुहोस् त एकचोटि तपाईँकै मुखबाट सुनिदियो भनेर।
मेरो मुखबाट होइन, कुन कुन हो हजुरलाई थाहा छ कि छैन पहिला बुझ्न खोजेको।
मलाई त सिन्धु र जिआरडिबिएल, सिओआरबिएल हो जस्तो लाग्छ खै।
अरू पनि एउटा छुटाउनु भयो।
अरू के छुट्यो भन्नुहोस् त?
अरू पनि चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्क छ। सो तिनीहरूमा कन्सन्ट्रेट गरेर बाइङ गर्नुभयो भने नोक्सान चाहिँ खानुहुन्न। अरू साथी?
जय सियाराम।
जय सियाराम।
आज सिन्धु बाई गरियो दाइ, अब हजुर कोसमा कतिसम्मको यसलाई टार्गेट राख्ने दाइ अहिले इमिडिएट?
भने त दोबर भएपछि आधी बेच्नु होला मजाले।
अरू साथी?
हेलो दाजु, श्रीराम है, जय श्रीराम।
जय सियाराम।
दाजु, आज नै फर्स्ट टाइममा चाहिँ सिन्धु बाई गरियो।
हजुर।
तर दिउँसो तिउँसोतिर हेर्दाखेरि त फेरि लास्टै घट्यो, अलि डराइयो। कहाँसम्म पुग्ला पछि लास्टमा चाहिँ अलिअलि कभर चाहिँ भएर रहेछ।
हजुर। यस्तो छ,
यसको टार्गेट चाहिँ कहाँसम्म लिँदाखेरि ठिक होला दाजु, यो कहाँसम्म पुग्ला?
मैले अहिले पनि तुरन्तै जवाब दिएँ, दोबर भएपछि आधी फालिदिनु होला।
ए लगभग लगभग दोबर हुन कति टाइम जति लाग्ला दाजु? यो पनि भनिदिन पाए ठिकै ठिकै हुन्थ्यो कि।
3 महिना।
3 महिना जति लाग्ला?
त्यति अब के भोलि नै गरिदिउँ?
एक दुई सर्किट हानिदिएपछि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
समय आउँछ सबै कुरा।
जिआरडिबिएल पनि लगाएको छु दाजु, त्यो चाहिँ हिजो अस्ति नै लगाएको थिएँ, त्यसमा चाहिँ आज राम्रै देख्न पाइयो, त्यसमा चाहिँ खुसी लागेको छ। सिन्धुमा चाहिँ अलि एक दुई झट्का आज माथि लगेपछि चाहिँ एकदम बवाल हुन्थ्यो कि जस्तो लाग्यो बजार चाहिँ हेर्नलाई।
सही कुरा। अरू साथी?
दिपेन्द्रजी नमस्कार।
नमस्कार हजुर।
फाइनेन्समा नयाँ खेलाडी छिर्यो भन्ने जताततै हल्ला छ कि हजुर? हजुरकै मुखबाट सुनौँ भनेर। जी नमस्कार।
आइडिया भएन हजुर, नयाँ खेलाडी छिर्यो कि छिरेन समयले बताउनु।
हस् दाजु, हस्।
हस्, अरू साथी?
हेलो हेलो सर, नमस्ते, जय सियाराम।
जय सियाराम।
सर, यो सिन्धुको लागि अलि भनिदिनु पर्यो। आज त 3-4 हजार किता उठाइयो।
टेन्सन लिनु पर्दैन, सबैभन्दा सस्तो छ अल्ट्रा लो क्याप फाइन तपाईँको डेभलपमेन्ट ब्याङ्कमा है।
हेलो हेलो, नमस्ते दाइ।
हजुर सर, अरू सप्तकोशीहरू फालेर सबै सिन्धु नै उठाइयो।
ठिक छ हजुर।
दाइ, अब बजारले अल टाइम हाई बनाउने एउटा टाइम फ्रेममा तपाईँलाई चाहिँ कहिलेतिर बनाउँछ जस्तो लाग्छ?
3 महिनाभित्र महाप्रसादजीको बाहिर विमानको बेलामा अल टाइम हाई चाहिँ बनाइहाल्छ जस्तो लाग्छ।
ओके, हस्। मलाई नि त्यस्तै त्यस्तै टाइम फ्रेम अब चैत वैशाखतिर नयाँ अल टाइम हाई लगाउँछ कि भन्ने कुरा।
हजुर।
दाइ नमस्ते।
अबको।
नमस्ते।
दाइ, आज एसएपिडिबिएल 1000% बढ्छ भन्दै हुन्थ्यो, तर लास्टमा के भयो होला दाइ?
बढ्यो त तपाईँको त्यो 1435बाट 1460 रुपियाँमा क्लोज भयो त, भएन होइन?
हजुर हजुर दाइ, भयो दाइ, भयो भयो।
सो 100% बढ्यो त। र भोलि भोलि धेरै कुरा देखिन्छ तपाईँको डेभलपमेन्ट ब्याङ्कतिर है।
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद। अरू भन्नु?
जय श्रीराम दाई, जय श्रीराम।
जय सियाराम।
दाई, हाम्रो सिएफसिएलको के छ टेक्निकल एनालाइसिसहरू के होला जस्तो छ?
मलाई अहिले फाइनेन्सको बारेमा मैले धेरै बोलिनँ, अहिले रिकभर गरिरहेछ फाइनेन्स, अब कति रिकभर गर्न सक्छ त्यो भोलि थाहा हुन्छ।
ए हस् ल दाई, हाम्रो स्क्रिप्ट चाहिँ यता फाइनेन्समा छ कि छैन होला?
अहिले म फाइनेन्सतिर छुइनँ, अहिले म अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर मात्र छु।
दाजु जय श्रीराम।
जय सियाराम।
म एकेपिएल 450 किता किनेर फसेको छु 280मा। मैले त्यो बेचेर अब सिन्धु किन्दा कस्तो होला?
हुन्छ, मजाले हुन्छ।
भोलि नै किन्दा हुन्छ होला है? 450 200 300मा किनेर फसेको हेर्नु। अब एकेपिएलको हालत तपाईँलाई थाहा छँदैछ।
अब 3वटा गोल्डन रुल जसले फलो गरे तिनीहरू त फसिनन्। हजुर चाहिँ 3वटा गोल्डन रुल फलो गर्नु भएको छैन, त्यसले फस्नु भयो होइन?
भनेपछि भोलि एकेपिएल बेचेर ऊ किन्दा हुन्छ होला है सिन्धु?
हुन्छ हजुर, भोलि फर्स्ट आवरमा पाउनुहुन्छ होला, पछि त पाउँदा पनि पाउनुहुन्न जस्तो लाग्छ।
हस् हस् हस्।
अरू साथी? नयाँ साथीहरू नलिनु होला। हजुर नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु भन्नु।
के छ दाइ, आज फाइनेन्सियल आउनु भएको त होइन नि हजुर?
छैन हजुर, मलाई आएको छैन।
यत्रो दिनपछि चाहिँ एनएस हरियो भएको देख्दै थिएँ, त्यही भएर दाइ आउनुभएछ कि भनेर।
अरू साथी नयाँ?
नमस्कार नमस्कार दाइ।
नमस्कार हजुर।
दाइ त नन लाइफतिर कहिले आउनु दाइ?
अहिले टाइम लाग्छ।
टाइम लाग्छ है। हस् दाइ, धन्यवाद।
अरू साथी भइसक्यो, सुत्नु पनि पर्छ, थाक्या।